यो तिनाउ नदीको बालुवा गिट्टी यो चाहिँ अवैध रूपमा चाहिँ उत्खनन भयो भन्ने जुन विषय छ, यो यहाँहरूलाई थाहा नै होला। हामीले निर्वाचनबाट आइसकेपछि सर्वदलीय यहाँहरूको सल्लाह सुझाव अनुसार त्यो गिट्टी बालु चाहिँ भरतपुर क्षेत्रबाट धेरै चोरी भयो भन्ने कुरा पत्रकारहरूबाट अनि विभिन्न चाहिँ व्यक्तिबाट पनि र राजनीतिक दलबाट पनि चाहिँ हामी कहाँ जानकारी हुन आइसकेपछि।
तिनाउ दानो नदीका गिट्टी, छर्री, बालुवाको अवैध रूपमा उत्खनन र चोरी निकासी गर्ने काम विगत लामो समयदेखि हुँदै आएको। हाल गाउँपालिकाले सो अवैध काम रोक्न आवश्यक कर्मचारी राखेको भए पनि पूर्ण रूपमा अवैध उत्खनन र नियन्त्रण हुन नसकेकोले सो अवैध नदीजन्य पदार्थ जफ्त गरी दोषीउप कारवाही गर्ने माग गर्दछौँ। जलाशय निर्माण। तिनाउ दानो नदी र सियारी खोलामा सिँचाइ, पर्यावरण, पानी रिचार्ज लगायत कामका लागि आवश्यक सम्भावना अध्ययन गरी ओभरफ्लो ड्याम जलाधार निर्माण गर्ने माग गर्दछौँ। 3। तिनाउ दानो नदी र सियारी खोलामा खेर गइरहेको पानी लिफ्ट सिँचाइ योजना मार्फत सहज सिँचाइका लागि आवश्यक व्यवस्था मिलाउनु पर्ने। 4। तिनाउ दानो नदी र सियारी खोलाले दिनानुदिन जमिन कटान गर्दै गएको अवस्थालाई ध्यान गर्दै सो कटानबाट रोक्न तथा तटबन्ध गर्न र तिनाउ दानो नदीमा कोरिडोरको निर्माण गर्नुपर्ने। 5। सियारी 4 धमसरको कैथोलिया जोड्ने सियारी खोलामा हाइटेक प्रविधिको पुल निर्माण गर्नुपर्ने। यो किनभने थोरै खर्चमा हुन सक्छ। 6। सियारीको 1 र 2लाई जोड्ने सोनारेत र कौवा नाकामा निर्माणाधीन पुल छिटो छरितो गर्ने पहल गर्नुपर्ने। 7। सियारी रिङ रोडको काम छिटो छरितो गर्नुपर्ने। 8। बसडिलुवा सोनारेत अमारी बोहरुवा हुँदै छपिया जोड्ने बाटो निर्माण गर्नुपर्ने। 9। सियारी 2 मैथालोदेखि सियारी 3 लक्ष्मीपुरसम्मको नक्सा अनुसारको भैलो भुजाको बाटो 40 फुट विस्तार गर्नुपर्ने। 10। सियारी 4 छपिया चौकदेखि धमसर हुँदै लुम्बिनी जोड्ने बाटो विस्तार गर्नुपर्ने। 11। नक्सामा भएको पुलो जुन सञ्चालनमा छैन, आवश्यकताका आधारमा सो ठाउँमा तत्काललाई कृषि बाटो निर्माण गर्नुपर्ने। सार्वजनिक जग्गाको अतिक्रमण गर्ने कामलाई तत्काल रोक्नुपर्ने। सियारी गाउँपालिकाभित्र रहेको सार्वजनिक पोखरीहरू संरक्षण मर्मत गर्नुपर्ने। शैक्षिक क्षेत्रलाई गुणस्तरीय र जनमुखी बनाउन अधिकार सम्पन्न शैक्षिक आयोग गठन गर्नुपर्ने। 15। दरबन्दी पूर्ण नभएको विद्यालयमा आवश्यक दरबन्दी कायम गरी आवश्यक तलबको व्यवस्था गर्नुपर्ने। 16। सियारी गाउँपालिकाको सार्वजनिक विद्यालयमा पूर्ण निशुल्क पठन पाठनको व्यवस्था मिलाउनु पर्ने। 17। संस्थागत विद्यालयलाई पनि गाउँपालिकाभित्र एकरूपता ल्याउनु पर्ने र आवश्यक नियमन गर्नुपर्ने र प्रतिस्पर्धाको निम्ति उत्प्रेरणा जगाउन आवश्यक पुरस्कारको व्यवस्था गर्नुपर्ने। 18। परीक्षा प्रणाली चुस्त दुरुस्त गराउनु पर्ने। 19। गाउँपालिकाभित्रका सामुदायिक विद्यालयमा दरबन्दी मिलानका लागि तत्काल पहल गर्नुपर्ने। 20। धान र गहुँको समयमै समर्थन मूल्य तोकी सहकारी मार्फत खरिद गर्ने व्यवस्था मिलाउन पहल गर्नुपर्ने। 21। तरकारी र फलफुलका लागि आवश्यक बजार व्यवस्थापन बिक्री केन्द्रको व्यवस्था गर्नुपर्ने। 22। दुग्ध उत्पादक कृषकलाई पालिकाबाट दिँदै आएको प्रति लिटर रु 2 सबै किसानलाई दिनुपर्ने व्यवस्था मिलाइयोस्। त्यो केही केही छुटेछ नै, त्यसै गर्ने। कृषि उत्पादनलाई उत्पादनको आधारमा उपयुक्त अनुदानको व्यवस्था गर्नुपर्ने। बाल विवाह मुक्त क्षेत्र, छुवाछुत मुक्त क्षेत्र, छाडा चौपाया मुक्त क्षेत्र, लागु पदार्थ एवं दुर्व्यसनी मुक्त क्षेत्र बनाउन आवश्यक पहल गर्नुपर्ने। 25। सहकारी मार्फत वितरण हुने गरेका बिउ, मलखाद सर्वसाधारणले सहज रूपमा पाउने गरी उपयुक्त व्यवस्था मिलाउनु पर्ने। 26। पालिकाभित्र रहेको स्वास्थ्य संस्थालाई भरपर्दो सुविधा सम्पन्न बनाई स्वास्थ्य उपचार र प्रवर्धनमा ठोस कार्ययोजना ल्याउनु पर्ने। 27। गाउँपालिकाभित्रका संस्थागत नीतिगत र व्यक्तिगत रूपमा हुने भ्रष्टाचार, काममा ढिला सुस्ती, लापरवाही, जनसरोकारका विषयमा पालिकालाई सचेत बनाउँदै तत्काल रोक्नुपर्ने। 28। गाउँपालिकाभित्र स्वरोजगार सिर्जना गर्ने चक्लाबन्दीको भावना अनुरूप खेती प्रणालीमा सुधार गरी आवश्यक बिउ मल र प्रविधिको व्यवस्थापन गर्नुपर्ने। 29, आजभन्दा केही समय अगाडिसम्म मायादेवी गाउँपालिकाको 2 नम्बर वार्डमा ड्युटी गरेकी सीता मरासिनीलाई सियारी पालिकाबाट दिइएको तलब दिनेले आफ्नो सम्पत्तिबाट पालिकाको कोषमा फिर्ता गर्नुपर्ने। यति हाम्रो सुझाव मनन गर्नु।
भारत गर्दछु। विशेष त यो चाहिँ लोकतान्त्रिक परिपाटी अनुसार यहाँहरूले चाहिँ हामीसँग भए गरेका कमी कमजोरीको विषयमा ध्यान आकर्षण र यो योजनाको विषयमा बुँदागत रूपमा जुन यहाँ ज्ञापन पत्र दिनुभयो त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र गाउँपालिकाको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु र हार्दिक धन्यवाद दिन पनि चाहन्छु। यसमा जुन विधागत रूपमा जुन हजुरले 27वटा बुँदा, यहाँ 29वटा बुँदा रहेछ, 29वटा बुँदागत रूपमा चाहिँ ज्ञापन पत्र समावेश गरिएको छ। लगभग लगभग यसमा 75% जुन बुँदाहरू छ, 75% बुँदाहरू हामीले निर्णय गरेर कार्यार्थको लागि, योजनाहरू कार्यार्थको लागि हामीले प्रदेश सरकार र सङ्घीय सरकारसँग हामीले माग गरेको अवस्था छ। यसमा चाहिँ यहाँहरू पनि सरकारमा सामेल भएको हुनाले हामीले पठाएका योजना र मागहरूको विषयमा यहाँहरूको तर्फबाट पनि माथिल्लो तहसम्म, केन्द्रीय सरकारसम्म र प्रदेश सरकारसम्म यहाँहरूको पनि सहयोग र सिआरीले पठाएका योजनाहरू विषय कसरी समावेश गर्न सकिन्छ त्यसतर्फ पहल गरिदिन पनि मैले हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा यो लिफ्ट इरिगेसनको विषय हामीहरूको अघिल्लो सर्वदलीय बैठकमा श्रीरामजीले नै यो मुद्दा उठाउनु भएको थियो र मलाई पनि त्यो विषयमा चाहिँ किसानलाई केही सुविधा दिनुपर्छ भन्ने उद्देश्यले हामीले त्यो प्रस्तावलाई स्वीकार गरेर गाउँपालिका र परिषदबाटै पास गरेर हामीले केन्द्र र प्रदेशसँग लिखित रूपमा पठाइसकेका छौँ। र यो विषयमा हामी 4 पटक डेलिगेसन गइसक्यौँ र अहिले हामीलाई भर्खरै मात्र हिजो मात्र मलाई थाहा पाएअनुसार लिफ्ट इरिगेसनको विषयमा अर्थ मन्त्रालयबाट निर्णय भयो भन्ने कुरो आएको छ। अब के कति रकम योजना निर्णय भएको छ या योजना मात्रै निर्णय भएर चाहिँ रकमान्तर भएको छ छैन त्यो विषय हामीलाई अहिले यथेष्ट जानकारी छैन। यो आइसकेपछि हामीलाई जानकारी नै हुन्छ। र त्यो लिफ्ट इरिगेसन सीतापुरमा तिनाउ खोलामा कुवा खनेर त्यसमा चाहिँ फिट गर्ने र त्यसले चाहिँ सीतापुर, गणसारी, मैथावल को चाहिँ सिँचाइहरू मैनैयाको सिँचाइ व्यवस्था मिलाउने र त्यसबाट केही बचेको पानी चाहिँ तपाईँको मर्चवारको गोनाहासम्म पनि पुग्ने रहेछ। गत वर्ष हामीले यहाँ एउटा चाहिँ नहरमा बाँध बाँध्यौँ, त्यो बाँधले हामीलाई करिबन 50 बिघा जग्गामा सिँचाइ सुविधा त गर्यो, तर त्यो अधिकतर पानी त्यसको चाहिँ करिबन 70% पानी चाहिँ गोनाहामा नै गयो, गोनाहाकै सिँचाइ भयो। र अब किसान सियारीको पनि किसानै हो, गोनाहाको पनि किसान हो, सुविधा पाए जनताले, राम्रो पक्ष त्यो हो। र अर्को हामीले वडा नम्बर 4 मा पनि दानौबाट चाहिँ त्यो लिफ्ट इरिगेसन सुरुवात गर्ने भनेर हामीले डिपिआर बनाएर पठाइसकेका छौँ र त्यसको लागि पनि हामीले पहल गरिरहेका छौँ। त्यो भर्सक यो दुईवटा योजना चाहिँ हाम्रो चाहिँ कार्यक्रममै समावेश हुन्छ भन्ने छ। यसमा चाहिँ अब हजुरहरूले लिएर आउनु भएको छ, यो चाहिँ धेरै नै राम्रो कुरा हो। अनि यो तिनाउ नदीको बालुवा गिट्टी यो चाहिँ अवैध रूपमा चाहिँ उत्खनन भयो भन्ने जुन विषय छ, यो यहाँहरूलाई थाहा नै होला। हामीले निर्वाचनबाट आइसकेपछि सर्वदलीय यहाँहरूको सल्लाह सुझाव अनुसार त्यो गिट्टी बालु चाहिँ भरतपुर क्षेत्रबाट धेरै चोरी भयो भन्ने कुरा पत्रकारहरूबाट अनि विभिन्न चाहिँ व्यक्तिबाट पनि र राजनीतिक दलबाट पनि चाहिँ हामी कहाँ जानकारी हुन आइसकेपछि हामीले खोला बचाउन ठुलो प्रयत्न गऱ्यौँ। स्थानीय चाहिँ इलाका प्रहरी कार्यालय छपिया अनि त्यसपछि सशस्त्र प्रहरी जिल्ला प्रशासनलाई पनि हामीले हार गुहार गऱ्यौँ र प्रहरी एक दिन आउँछ जान्छ, त्यसपछि चाहिँ चोर्नेले रातभरि चोर्ने त्यो समस्या भइसकेपछि हामीले खोलामै 22 जना तपाईँको डेली वेज चाहिँ त्यस्तो किसिमको खोला कुर्ने मान्छेहरू राखेर हामीले त्यो खोला बचाएको हो।
यदि हामीले त्यो 22 जना चौकीदार नराखेको भए यो वर्ष हामीलाई जुन आउने जुन आम्दानी थियो त्यो आम्दानीमा 50% कटौती चोरी भएर जान्थ्यो, त्यो आउँथेन, त्यति बचा केही खर्च भयो तर चोरिनबाट बचाइयो। र अर्को भरतापुर नाका, कनेरी नाका, सीतापुर, कौवा अनि कसुसा घाटमा जुन हाम्रो चाहिँ डाक बडाबरबाट जुन भयो, लिलाम भयो, बडाबरबाट भयो, त्यसमा समस्या के आयो भने कि धेरै जसो ठेकदारहरू स्थानीय तहको हुनाले उहाँहरूलाई अब आफूलाई अनुकूल नपर्ने गरी उहाँहरूले टेन्डर राख्नु भएन है। 3 पटकसम्म टेन्डर गरिसकेपछि 3 पटकसम्म पनि टेन्डर कसैको परेन, नपरिसकेपछि सुझाव मात्रै आउने, टेन्डर पत्र लाने सुझाव दिने भएको हुनाले हामीले फेरि चाहिँ सबैसँग बसेर सल्लाह गरेर त्यसलाई चाहिँ कसरी जान सकिन्छ त भन्ने हिसाबले केही चाहिँ उहाँहरूसँग कम्प्रोमाइज गरेरै भए पनि हामीले चाहिँ आम्दानीको स्रोत बढाउनु पर्छ भनेर उहाँहरूसँग बसेर छलफल गरेर चाहिँ पछि यति घाटहरू गएका हौँ। घाटहरू गइसकेपछि निकाल्ने क्रममा सायद म अरू त भन्दिनँ, तर रूपन्देही जिल्लामा सबभन्दा अब चोरी भएको छैन भनेर चाहिँ मैले भन्न सक्दैन। जहाँ काम भइराखेको छ त्यहाँ अलिअलि चाहिँ चोरी नभइकन, अनियमितता नभइकन यहाँहरूको पनि दृष्टि पुगेन, अरूको पनि पक्कै पनि पुगेन, केही मात्रामा भयो होला। तर जति मात्रामा अन्यत्र क्षेत्रमा, अन्यत्र चाहिँ नगरपालिका गाउँपालिका भएको छ त्यो किसिमको यहाँ भएको छैन। हामीले धेरै कन्ट्रोल गरेका छौँ र आज पनि हामी भर्खरै सीतापुर नाका गएरै त्यहाँ खनेको हेरेर आइयो। अब त्यहाँ आरोप के लगाउँ, अन्य ठाउँकोले नदीभित्रैबाट निकालेछ, अर्को चाहिँ उसबाट चाहिँ स्थानीय तहले, तर हामीले चाहिँ त्यो पानीबाट माल निकालेका छैनौँ। जहाँ चाहिँ बाढीमा लिएर आएर थुपारेको बालुवा र गिट्टीहरू छ, भस्कटहरू छ, त्यो मात्रै निकाल्ने काम भएको छ। र हामीले फेरि आफ्नो कर्मचारी पनि खटाएका छौँ सम्बन्धित ठाउँमा। अब सम्बन्धित ठाउँमा कर्मचारीहरू खटाउँदाखेरि कतिपय चिजमा चाहिँ कर्मचारीहरूलाई पनि ठेकदारहरूले ती बदमासहरूले नटेरेको अवस्था हुन सक्छ। त्यसैको आधारमा यो भयो होला र यसमा कमी कसरी ल्याउन सकिन्छ त्यसप्रति यहाँहरूको पनि सहयोगको अपेक्षा हामी राखेका छौँ। त्यसमा पनि यहाँहरूले चाहिँ यो जानकारी गराउनु, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अनि जमिन कटानको विषयमा हामीले तिनाउ खोलाले र दानो र चाहिँ सियारीले जुन नदी कटान गरेको छ, माटो जग्गा कटान गरेको छ किसानहरूको, त्यो बार छेकको लागि त्यो ठुलो रकम त्यसमा चाहिँ राख्नुपर्ने भएको हुनाले हामीसँग सीमित स्रोत र साधन यो वर्ष हामीसँग चाहिँ 3.5 करोड मात्रै हामीसँग चाहिँ खोलाबाट आएको आम्दानी छ। अब त्यो 3.5 करोड रुपियाँले तटबन्ध गर्न सक्ने अवस्था नरहेको हुँदा हामीले सङ्घीय सरकारसँग माग गरेका छौँ। जनताको तटबन्ध भन्ने जुन कार्यालय छ बुटोलमा, जनताको तटबन्धसँग हामीले दानो र सियारी त्यसपछि तिनाउको विषयमा हामीले लेखेर पठाएको अवस्था छ। त्यसप्रति पनि यहाँहरूले अलिकति आफ्नो क्षेत्रबाट त्यहाँ पहल गरिदिन म अनुरोध गर्छु। अनि रिङ रोडको बाटोको विषयमा राम्रो कुरा लिएर आउनु भएको छ। रिङ रोडको बाटो हामीले चाहिँ 3 वर्षभित्रमा सम्पन्न गर्ने भनेर चाहिँ हामी लागेको अवस्था हो। अनि गत वर्ष सङ्घीय सरकारले पठाएको जुन 2 करोड रुपियाँ थियो मिलानचोकबाट जुन बनिँदै गइरहेको छ, हामीले अहिलेको बजेटमा जम्मा 2 करोड रुपियाँ उसले दिएको थियो सङ्घीय सरकारले, र 2 करोड रुपियाँ हामीले लगानी गरेर बाटो निर्माण गरेका थियौँ। यस वर्ष चाहिँ बजेट कटौती गरेर मात्र 50 लाख रुपियाँ मात्रै पठाएको छ। यो विषयमा पनि अब यहाँहरूसँग सम्बन्धित भएको हुनाले यहाँहरूले त्यसलाई पहल गरेर यो रकम अलिक बढाउने प्रयत्न चाहिँ गरिदिन म अनुरोध गर्छु त्यो विषयमा। र हाम्रै सम्पूर्ण पैसाले चाहिँ सबै काम गर्न सक्ने अवस्था छैन। त्यसपछि गएर यो पुल जुन चाहिँ अधुरो भइराखेको छ, पुलको विषयमा हामीले सम्बन्धित ठेकदारलाई धेरै पटक उहाँको चाहिँ प्राविधिकलाई, त्यो कम्पनीलाई तपाईँको चाहिँ हामीले फोन गरेको अवस्था छ, सम्पर्क गरेको अवस्था छ। ठिक छ, हामी गर्दैछौँ गर्दैछौँ भन्नुहुन्छ, तर समस्या के रहेछ भने उहाँहरूले गरिसकेको कामको मूल्याङ्कन गरेर सरकारले त्यसको पेमेन्ट नगरेको भएको हुनाले उहाँहरूले चाहिँ त्यो काम नगरेको अवस्था रहेछ। हामीले पैसै पाएका छैनौँ, पैसा नपाएपछि कति पैसा लगाउने भन्ने किसिमको जवाब हामीले पाइराखेका छौँ। माथिको त्यही नै हो। त्यसबाहेक अब अनि यो भैलो उसका बाटाहरू जुन छन् त्यो ए टाइप र बी टाइपको बाटो छ। ए टाइपको बाटो 42 फिट र बी टाइपको बाटो 32 फिट भएको हुनाले यी बाटाहरू करिबन करिबन धेरै पिच भइसकेका छन्। केही बाटाहरू अझै लक्ष्मीपुरको बाटाहरू चाहिँ भएको छ। त्यो अहिले तराई मधेस त्यो बजेट अन्तर्गत त्यो केही रकम विनियोजन गरे जस्तो आएको छ। तर त्यही बाटोलाई भनेर हामीले माग त गरेको हो, त्यो बाटोलाई माग गरेका थियौँ, त्यो तिनवटा योजना मागेका थियौँ, तिनैवटामा चाहिँ बजेट परे जस्तो छ। कति कति पर्याप्त बजेट हामीले 1-1 करोड मागेका थियौँ। अब त्यहाँ कति बजेट पठाएको छ, 25-25 लाख रुपियाँ पठाएको छ। अब त्यसले चाहिँ कतिसम्म काम गर्न सकिन्छ त्यसपट्टि हामी अगाडि जाँदैछौँ। अनि यो धम्सरमा जुन पुल बन्दैछ उहाँको ठेकेदारसँग पनि हामी सम्पर्कमा भएर काम छिटो गर्नुहोस् भनेर हामीले सहयोग गरिराखेको अवस्था छ। त्यो बाटो बेलबासदेखि चाहिँ फर्सा टिकन मदनगञ्ज हुँदै छपिया चोकबाट त्यसलाई चाहिँ लुम्बिनी जोड्ने अभियानको क्रममा हामीले लिखित रूपमा पठाएका छौँ त्यो। र अर्को बाटो हामीले भैरवा एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्टदेखि प्रदेशको राजधानी जोड्ने भालुबाङ जोड्ने बाटोलाई यो कुट्टा हुँदै महेथावल छपिया हुँदै गैँडावा, गैँडावाबाट कञ्चन गाउँपालिकाको हरैया हुँदै अनि पटना, पुरानो पटना अहिलेको चाहिँ बाणगङ्गा नगरपालिका हुँदै महाराजगञ्ज चनौटासम्म जोडिदियो भने त्यसपछि यो सबभन्दा छोटो बाटो भएको हुनाले यो बाटोको पनि हामीले लिखित रूपमा मान्यज्यूहरूलाई पनि पेश गरेका छौँ, केन्द्रमा पनि लेखेर पठाएको अवस्था छ। त्यो विषयमा पनि यहाँहरूलाई चाहिँ पहल गरिदिनु हुन म अनुरोध गर्छु। अनि यो कृषि बाटाहरू हामीहरूले धेरै बाटाहरू खोलिसकेको अवस्था छ। केही अझै पनि चाहिँ बाटाहरू चाहिँ कृषि सडकहरू चाहिँ खोल्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। किनकि अब गाउँ पुरानो चाहिँ 5।